आइपिओ तथा एफपिओमा मात्रै लगानी गर्नको लागि अहिलेको अवस्थामा हामीले ब्याङ्क एकाउन्टमा चाहिँ 8000 रुपियाँभन्दा बढी चाहिँ लगानी गर्नुपर्ने अवस्था देखिन्छ साथीहरू। धितोपत्र बोर्डले पछिल्लो समय धितोपत्र बोर्डबाट आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्रदान गरेका कम्पनीमा 6वटा कम्पनीहरूले आइपिओ बिक्री खुल्ला गर्ने अनुमति पाइसकेका छन् भने एउटा कम्पनीले एफपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको छ। र यी 7वटा कम्पनीहरूको आइपिओमा हामीले लगानी गर्नको लागि मात्र हाम्रो ब्याङ्क खातामा चाहिँ 8000 रुपियाँ अहिले नै जम्मा गर्नुपर्ने देखिन्छ। धितोपत्र बोर्डबाट चाहिँ अब लगातार कुन कुन सेक्टरका कुन कुन कम्पनीहरूको आइपिओ आउँदैछ, यसै गरी कुन कम्पनीको एफपिओ आउँदैछ र यी कम्पनीहरूको आइपिओ तथा एफपिओ भर्नको लागि हामीले कति रुपियाँ लगानी गर्नुपर्ने हुन्छ, कि कस्ता कम्पनी रहेका छन् भनेर आजको यो भिडियोमा चाहिँ धितोपत्र बोर्डबाट आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेका आइपिओ निष्कासन गर्ने कम्पनीहरूको बारेमा, यसै गरी अनुमति प्राप्त गरेको एफपिओ बिक्री खुल्ला गर्ने कम्पनीको बारेमा जानकारी दिन गइरहेको छु। यस युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने आइपिओ, एफपिओ र सेयर मार्केट सम्बन्धी यस्तै जानकारीमूलक भिडियो प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। भिडियोलाई एक लाइक गरिदिनुहोस्। भिडियो सुरु गरौँ। धितोपत्र बोर्डबाट पछिल्लो समय 14वटा कम्पनीहरूले आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेका छन् भने चाहिँ 5वटा कम्पनीहरूले एफपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरिसकेका छन् र यीमध्ये हामीले 7वटा कम्पनीको आइपिओमा त आवेदन दिइसकेका छौँ भने अझै 7वटा कम्पनीहरूको आइपिओको रिजल्ट तथा आइपिओमा आवेदन दिन चाहिँ बाँकी नै रहेको छ साथीहरू। र यी 7वटा कम्पनीहरूमध्ये 6वटा कम्पनीहरूको आइपिओमा चाहिँ हामीले आवेदन दिन बाँकी नै रहेको छ र आम सर्वसाधारणतर्फको आइपिओमा यी कम्पनीहरूले कहिलेदेखि आवेदन दिन मिल्ने हो भनेर चाहिँ मिति सार्वजनिक गरी नसकेको अवस्था रहेको छ। यी 7वटा कम्पनीहरूको बारेमा तपाईँहरूलाई जानकारी दिनेछु। यसै गरी हिजो मात्रै हिमालयन ब्याङ्क लिमिटेडलाई कमर्सियल्स ब्याङ्क सेक्टरबाट चाहिँ नेपाल धितोपत्र बोर्डले चाहिँ एफपिओ बिक्री खुल्ला गर्ने अनुमति प्रदान गरेको छ र यही हिमालयन ब्याङ्कको बारेमा पनि तपाईँहरूलाई यो भिडियोमा जानेछु। 14वटा कम्पनीहरूमध्ये अब हामीले आवेदन दिन बाँकी रहेका 6वटा कम्पनीहरूमध्ये चाहिँ हिमस्टार ऊर्जा कम्पनी लिमिटेड, यसै गरी चाहिँ Dharamkhola hydro power company limited, Mablung energy company limited, Swastiks लघुवित्त वित्तीय संस्थान लिमिटेड र बुङ्गल्स हाइड्रो पावर कम्पनी लिमिटेड, यसै गरी बन्दीपुर केबल कारको पनि आइपिओमा हामीले आवेदन दिन बाँकी नै रहेको छ। यसमध्ये चाहिँ विकास हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा हामीले आवेदन दिएर यस कम्पनीको आम सर्वसाधारणतर्फको आइपिओ चाहिँ कहिले बाँडफाँड हुन्छ भनेर आगामी अपडेटमा जानकारी दिनेछु। र यसै गरी अब हामीले भर्न मिल्ने आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्ने अर्को कम्पनी रहेको छ हिमस्टार ऊर्जा कम्पनी लिमिटेड। हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले हाइड्रो पावर सेक्टरबाट चाहिँ आम सर्वसाधारणका लागि चाहिँ 11,19,000 किता बराबरको आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको थियो र यस कम्पनीले कुल चुक्ता पुँजीको 30%ले हुन आउने चाहिँ आइपिओ आम सर्वसाधारणका लागि बिक्री खुल्ला गर्न लागिरहेको हो। र आजको दिनदेखि यस कम्पनीले योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ बिक्री खुल्ला गरिसकेको छ र यो आइपिओ बाँडफाँड पश्चात चाहिँ दोस्रो चरणमा यस कम्पनीले आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्नेछ। अब चाहिँ हामीले आइपिओ भर्नको लागि मात्र पनि आफ्नो ब्याङ्क खातामा चाहिँ करिब 10,000 रुपियाँ चाहिँ डिपोजिट गर्नुपर्ने अर्थात् जम्मा गर्नुपर्ने देखिन्छ। यसै गरी अर्को कम्पनी रहेको छ धरमखोला हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले पनि पहिलो चरणमा योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ बिक्री गरेर बाँडफाँड गरेपछि दोस्रो चरणको आम सर्वसाधारणको लागि आइपिओ बिक्री खुल्ला गर्नेछ। हाइड्रो पावर सेक्टरको यो कम्पनीले पनि नेपाल धितोपत्र बोर्डबाट 39,50,000 किता बराबरको आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको थियो भने यस कम्पनीले कुल चुक्ता पुँजीको 38.33% चाहिँ आइपिओ बिक्री खुल्ला गर्न लागिरहेको। यस कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ लक्ष्मी सनराइज क्यापिटल्स लिमिटेड रहेको छ भने यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 2082 साल 2 महिना 20 गतेका दिन आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको थियो। अर्को कम्पनी रहेको छ Mabling energy company limited. Hydro power सेक्टरको यस कम्पनीले पनि आम सर्वसाधारणका लागि र योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि गरेर कुल चुक्ता पुँजीको चाहिँ 50%ले हुन आउने 18,90,000 किता बराबरको आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको थियो। यस कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ लक्ष्मी क्यापिटल्स लिमिटेड रहेको छ र यो कम्पनीले पनि पहिलो चरणमा योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ बिक्री गरेर बाँडफाँड पश्चात दोस्रो चरणको आइपिओ बिक्री खुल्ला गर्नेछ। आगामी अपडेटमा म तपाईँहरूलाई यी कम्पनीले कहिले आइपिओ बिक्री खुल्ला गर्नेछ र सर्वसाधारणले आवेदन दिन मिल्नेछ जस्ता जानकारी प्रोभाइड गर्नेछु। यसै गरी यी कम्पनीहरूको आइपिओ बाँडफाँड पश्चात नेप्सेमा लिस्टिङ भएर पहिलो कारोबार गर्नका लागि कति ओपनिङ मूल्य प्राप्त गर्नेछ जस्ता जानकारी पनि प्रदान गर्ने छु। सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। स्वस्तिक लघुवित्त वित्तीय संस्थान लिमिटेडले पनि धितोपत्र बोर्डबाट आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको छ। माइक्रो फाइनेन्स सेक्टरको यो कम्पनीले कुल चुक्ता पुँजीको 40%ले हुन आउने 2,31,000 किता बराबरको आइपिओ चाहिँ आम सर्वसाधारणका लागि बिक्री खुल्ला गर्ने भएको र यस कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा नेभिल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड रहेको छ भने नेपाल धितोपत्र बोर्डबाट यस कम्पनीले 3 महिना 5 गते अर्थात् चाहिँ असारको 5 गते आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको हो। र यो कम्पनीको आइपिओ चाहिँ हामीले अझै चाँडै नै भर्न मिल्ने गरी आइपिओ बिक्री खुल्ला गर्नेछ। आगामी अपडेटमा कहिले र यसको आइपिओमा हामीले लगानी गर्नको लागि कति किता चाहिँ आवेदन दिन सकिनेछ जस्ता जानकारी चाहिँ प्रोभाइड गर्नेछु। र अर्को कम्पनी रहेको छ बुङ्गल हाइड्रो लिमिटेड। बुङ्गल हाइड्रो लिमिटेडले हाइड्रो पावर सेक्टरबाट योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ बिक्री खुल्ला गर्नेछ। यस कम्पनीले आम सर्वसाधारण र योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि आइपिओ बिक्री खुल्ला गर्ने अनुमति धितोपत्र बोर्डबाट प्राप्त गरेको हो। बुङ्गल हाइड्रो पावर कम्पनी लिमिटेडले कुल चुक्ता पुँजीको 35%ले हुन आउने 29,05,000 किता बराबरको आइपिओ बिक्री खुल्ला गर्न लागिरहेको छ। यस कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा हिमालयन्स क्यापिटल्स लिमिटेड रहेको छ भने यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 2082 साल 3 महिना 15 गतेका दिन आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको थियो। र आइपिओ बिक्री गर्ने अनुमति प्राप्त गरेको अर्को कम्पनी रहेको छ Bandipur cable car limited. Hotels and tourism सेक्टरको बन्दीपुर केबल कार्स लिमिटेडले धितोपत्र बोर्डबाट चाहिँ कुल चुक्ता पुँजीको 20.70%ले हुन आउने 58,60,000 किता बराबरको आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको छ। यस कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ Nepal SBI merchant bank limited रहेको छ भने यो कम्पनीले धितोपत्र बोर्डबाट चाहिँ 3 महिना 19 गते अर्थात् असारको 19 गते आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको हो। बन्दीपुर केबल कारको आइपिओ चाहिँ आम सर्वसाधारण यसै गरी योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेकोमा यस कम्पनीले पहिलो चरणमा योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ बिक्री गरेर बाँडफाँड पश्चात दोस्रो चरणमा आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्नेछ। मैले यो भिडियोमा अहिलेसम्म सम्पूर्ण जानकारी दिँदै गर्दा 6वटा कम्पनीहरूले चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ बिक्री खुल्ला गर्ने अनुमति नेपाल धितोपत्र बोर्डबाट प्राप्त गरेका छन् भने यी कम्पनीहरूको आइपिओमा हामीले न्यूनतम 10 कितादेखि यी सबै कम्पनीहरूको आइपिओमा चाहिँ अधिकतम 1 लाख कितासम्मका लागि चाहिँ आवेदन दिन सकिनेछ। अब एफपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको एउटा कम्पनी रहेको छ, यसको बारेमा जानकारी लिउँ। हिमालयन ब्याङ्क लिमिटेडले कमर्सियल्स ब्याङ्कबाट चाहिँ हिजो मात्रै प्रिमियममा आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको छ। अर्थात् नेपाल धितोपत्र बोर्डबाट 82 सालको 3 महिना 22 गते असारको 22 गते यस कम्पनीले एफपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको छ भने यो कम्पनीको एफपिओमा हामीले 157 रुपियाँ प्रति किता अङ्कित मूल्यका दरले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्मका लागि आवेदन दिन सकिनेछ। धितोपत्र बोर्डबाट यस कम्पनीले 92,50,469 किता बराबरको चाहिँ एफपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको हो। एफपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको हिमालयन्स ब्याङ्क लिमिटेडले 157 रुपियाँ प्रति किताका अङ्कित मूल्यका दरले एफपिओमा आवेदन दिन मिल्ने गरी एफपिओ बिक्री खुल्ला गर्नेछ भने अहिले एफपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको चाहिँ हिमालयन्स ब्याङ्कको सेयर मूल्य आजको दिनसम्म चाहिँ 222 रुपियाँ 4 पैसामा कारोबार भइरहेको छ। 222 रुपियाँ 4 पैसामा सेकेन्डरी मार्केटमा अर्थात् नेप्सेमा कारोबार भइरहेको हिमालयन्स ब्याङ्कले चाहिँ 157 रुपियाँ प्रति किता अङ्कित मूल्यका दरले धितोपत्र बोर्डबाट चाहिँ एफपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको छ। र तपाईँलाई लामो समयदेखि आइपिओ यसै गरी एफपिओ परेको छैन भने चाहिँ हिमालयन ब्याङ्क र बन्दीपुर केबल्स कारको आइपिओ तथा एफपिओ चाहिँ धेरैजनाले हात पार्ने सम्भावना धेरै रहन्छ। योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि, यसै गरी चाहिँ कम्पनीमा कार्यरत कर्मचारीका लागि र यसै गरी चाहिँ म्युचुअल फन्ड्स र वैदेशिक रोजगार कोटा छुट्याएर आम सर्वसाधारणलाई आइपिओ बिक्री खुल्ला गर्ने भने बन्दीपुर केबल कार र यसै गरी चाहिँ हिमालयन्स ब्याङ्क लिमिटेडको अलिक धेरै किता चाहिँ आम सर्वसाधारणका लागि बाँडफाँड हुने हामीले देख्छौँ र धेरैजनाले आइपिओ तथा एफपिओ चाहिँ हात पार्ने सम्भावना रहेको छ। यस्तै सेयर मार्केट सम्बन्धी लेटेस्ट र इन्फर्मेटिभ भिडियो प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। Have a nice day. शुभ दिन। धन्यवाद।